र सेवाग्राहीको नागरिक एपमा कारबाहीको डिटेल त्यहाँ देखाउँछ, त्यसैलाई म्यासेज पनि बुझ्दा हुन्छ, यो सेवाग्राहीले यो गल्ती गरेको, यसको यति रुपियाँ फाइन छ।
नेपाल सरकार, यत्रो नेपाल सरकार, सिङ्गो नेपाल सरकारले एउटा सवारी चालक अनुमति पत्र पनि दिन नसक्ने स्थिति, यो वास्तवमा भने गम्भीर कुरा हो।
ट्राफिक प्रहरीले एप मार्फत क्युआर स्क्यान गरी टिभीआरएस प्रणालीमा तुरुन्त अभिलेख अपडेट गरी कारवाही गर्न सक्ने विशेषता यसमा रहेका छन्।
ट्राफिक प्रहरीको तर्फबाट प्रहरी महानिरीक्षकले ग्रहण गर्दै हुनुहुन्छ।
पारदर्शी, परिष्कृत र परिमार्जित सेवा प्रवाहमा सहजीकरण र सरलीकृत होस् भन्ने उद्देश्यका साथ आज उपत्यका ट्राफिक प्रहरी कार्यालयलाई हस्तान्तरण भएका स्रोत साधनहरू ट्राफिक प्रहरीका लागि अत्यन्तै उपयोगी सिद्ध हुने विश्वास लिएको छु। नेपालको परिप्रेक्ष्यमा बढ्दो सहरीकरण र जनघनत्वको अनुपातमा पर्याप्त पूर्वाधार निर्माणको अभाव र यातायातका साधनहरूको सङ्ख्यामा तीव्र वृद्धिका साथसाथै मानवीय, वातावरणीय र यान्त्रिक मध्ये कुनै एक वा धेरैको संयोगले नै सडक दुर्घटनाको कारक तत्त्वको रूपमा रहेको देखिन्छ, जसमा उपत्यका अग्रणी स्थानमा रहेको छ। आर्थिक वर्ष 80-81 सम्म काठमाडौँ उपत्यकामा 18 लाखभन्दा धेरै सवारी साधन दर्ता भएको तथ्याङ्कबाट देखिन्छ भने उपत्यकामा हाल 1836 जना ट्राफिक प्रहरी कर्मचारीहरू परिचालित रहेका छन्। यसरी सवारी साधन र जनशक्तिको अनुपात हेर्दा एक ट्राफिक प्रहरी कर्मचारी बराबर 1025 वटा सवारी साधन जिम्मेवारीमा परेको देखिन्छ। यो सङ्ख्याको अनुपातमा हामी मानवीय र यान्त्रिक दुवै स्रोत साधनको उपलब्धताको अभाव, लामो ड्युटी our, स्वास्थ्य जोखिमको साथै ज्यानकै जोखिमका बीच रहेर उपलब्ध स्रोत साधनको उच्चतम प्रयोगद्वारा सडक व्यवस्थापन र यात्रु सुरक्षातर्फ केन्द्रित रहेका छौँ। यसै क्रममा माननीयज्यूहरूको पहलमा र मुख्यतया प्रधानमन्त्री कार्यालयका सूचना प्रविधि विज्ञ माननीय अस्कर अलीज्यूको विशेष पहलमा आज प्राप्त यी साधनहरूले उपत्यका ट्राफिक प्रहरी कार्यालय र समग्र ट्राफिक प्रहरी कर्मचारीहरूको समेत क्षमता विकास र सेवा प्रवाहको प्रभावकारितामा वृद्धि गर्न महत्त्वपूर्ण योगदान भूमिका खेल्ने अपेक्षा लिएको छु। र मुख्यतया नेपाल सरकारको 100 दिनभित्र सम्पन्न गर्नुपर्ने प्राथमिकतायुक्त काममध्ये नेपाल प्रहरीले अघि सारेको चारवटा प्राथमिकताका विषयवस्तुमध्ये यो टिभीआरएस सिस्टमलाई लागू गर्ने पहिलो चाहिँ प्राथमिकता रहेको थियो र यो करिब करिब यो कार्यान्वयनको सुरुवाती चरणमा रहेको र यो सम्भवतः यो प्राथमिकतामध्ये सम्पन्न भएको हुन लागेको चरणको काम हो भन्न पाउँदा यो खुसी लागेको छ। र यसमा सहजीकरण र समन्वय गर्ने सन्दर्भमा प्रधानमन्त्री कार्यालयको माननीय अस्कर अलीज्यू, माननीय सङ्घीय यातायात व्यवस्था मन्त्रीज्यू र प्रदेशको माननीय मन्त्रीज्यूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। ट्राफिक प्रहरीलाई आधुनिक र सुविधा सम्पन्नको साथै पारदर्शी सेवा प्रवाहको लागि सञ्चालनमा ल्याइएको ट्राफिक भायोलेसन रेकर्ड सिस्टम प्रणाली र नागरिक एप र राष्ट्रिय परिचय पत्रसँग अन्तर आबद्धताका लागि आज प्रदान भएका यी साधनहरूका लागि अत्यन्तै महत्त्वपूर्ण रहेका छन्। यो सेवा सञ्चालनमा आएपश्चात सवारी चालकहरूले नागरिक एप मार्फत देखाएको सवारी चालक अनुमति पत्र पूर्ण रूपमा मान्य हुने व्यवस्था मिलाउन सकिने र सवारी चालकले सकल सवारी साधन अनुमति पत्र नबोकेको अवस्थामा समेत ट्राफिक प्रहरीले एप मार्फत क्युआर स्क्यान गरी टिभीआरएस प्रणालीमा तुरुन्त अभिलेख अपडेट गरी कारवाही गर्न सक्ने विशेषता यसमा रहेका छन्। राष्ट्रिय परिचय पत्र नेपाल प्रहरीको एपलाई लिङ्क गरिएको र राष्ट्रिय परिचय पत्र एवं यातायात प्रणालीको समेत एक आपसमा लिङ्क भएको अवस्थामा ट्राफिक प्रहरीले एक एप मार्फत राष्ट्रिय परिचय पत्रको क्युआर स्क्यान गरी टिभीआरएस प्रणालीमा अभिलेख अपडेट गरी कारवाही गर्न सक्ने र सेवाग्राहीले तुरुन्तै जरिवाना रकम अन the spot तिर्न सक्ने सुविधा उपलब्ध हुने हुँदा पनि यो सेवा कम झन्झटिलो र गुनासो रहित हुने विश्वास गरिएको छ।
बोल्ने पनि यता फर्केर बोले पो हुन्थ्यो कि उता फर्केर क्यामेरा फर्केर बोलेर त्यस्तै त्यही त त्यो जति राखे पनि मान्छे त उता छटक सबै प्रोफाइल।
यसको साथै लामो दूरीको यात्रा गर्ने सवारी साधनहरूले ट्राफिक नियम उल्लङ्घन गर्दा कागजात जफत हुने समस्याको समाधानको साथै टिभीआरएस प्रणालीमा म्यानुअल इन्ट्री गर्ने हुँदा त्यसमा हुन सक्ने गलत इन्ट्रीको समेत समाधान हुने हुँदा पनि यो महत्त्वपूर्ण रहेको छ। यसै क्रममा आज प्राप्त भएका स्रोत साधनको सदुपयोग र संरक्षण समेत गर्दै हरपल नागरिकको सेवामा तल्लीन रहन उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रमुख लगायत सम्पूर्ण ट्राफिक प्रहरी कर्मचारीहरूलाई समेत म निर्देशन दिन चाहन्छु।
यहाँहरूले भने जस्तै हामीलाई 1000 डिभाइसको आवश्यकता छ भनेर बिस्तारै सहकार्यमा भौतिक मन्त्रालय र अर्थात् सङ्घको सङ्घीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयको बिचमा सहकार्य गरेर यो समस्यालाई पनि समाधान गर्न सकिन्छ भन्ने मलाई लाग्छ र हाम्रो मन्त्रालयको पनि यसमा ध्यान गएको छ। मैले यो कुरा किन गरेको भने हामीले सङ्घीयता लागू गऱ्यौँ। माननीय पूर्व मुख्यमन्त्रीजीले भन्नुभयो 7 वर्ष सङ्घीयता लागू भएको भयो भनेर, तर संविधान जारी भएको त 9 वर्ष नै पुरा भइसक्यो र हामीले सङ्घीयता लागू गर्ने क्रम 7 वर्ष पुरा भएको छ र कानुनहरू निर्माण गऱ्यौँ, विभिन्न नियम नियमावलीहरू निर्माण गर्दै गयौँ। तर एउटा कुरा हामीले के बिर्सेछौँ भने, बिर्सेछौँ नै भन्नुपर्छ कि के हो यो शब्द कुन प्रयोग गर्नुपर्छ थाहा छैन। माननीय मुख्यमन्त्री पनि हुनुहुन्छ, उहाँहरूले पनि जोडतोडसँगले, अहिले त सङ्घीय सांसद हुनुहुन्छ, हिजो प्रदेशमा भएको बेला उहाँहरूले चाहिँ जोडतोडसँगले यो हाम्रो अधिकार हो, हामीले प्रयोग गर्छौँ, हामी एक्सर्साइज गर्छौँ भनेर भन्नु भएनछ। भन्नुभए पनि त्यो एक्सनमा ल्याउने काम भएनछ। सङ्घले पनि यो हाम्रो अधिकार होइन, यो त एकल अधिकार प्रदेशको हो भनेर सङ्घले त्यो अधिकार हस्तान्तरण गर्ने प्रक्रिया नै सुरु गरेनछ र आफ्नो अधिकारहरू अभ्यास गर्ने सन्दर्भमा भएका कमी कमजोरी हुन् जस्तो मलाई लाग्छ। यो चाहिँ यति बेला हामीहरूले यस विषयमा भर्खरै मात्रै छलफल सुरु गरेका छौँ कि सङ्घको भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको नेतृत्वमा एउटा समिति, विषयगत समिति हुँदो रहेछ, त्यो मेरो नेतृत्वमा हुँदो रहेछ। त्यो चाहिँ प्रदेशका यातायात मन्त्री सहितको सदस्य भएको यो चाहिँ विषयगत समिति हुँदो रहेछ। अब त्यसको बैठक बसेर निर्णय गरेर गर्नुपर्ने र त्यो अधिकार हस्तान्तरण गर्नुपर्ने काम थियो। हामीले नीतिगत रूपमा भन्ने हो भने कागजहरू मिलाउन मात्रै बाँकी छ, कागज केही मिलाउनु पर्छ जस्तो पनि धेरै लाग्दैन मलाई, किनभने त्यो संविधानले नै अधिकार दिएको छ, संविधानले नै एकल अधिकार भनेर प्रदेशलाई त्यो अधिकार दिएको छ। त्यसकारण त्यति हुँदाहुँदै पनि केही कागजहरू मिलाउनु पर्ने स्थिति भए कागज मिलाउन हामी तयार छौँ, तर प्रदेशले यो अधिकार आफ्नो अधिकार अनुसारको काम गर्नुपर्छ भनेर हामीले निर्णय गरिसकेका छौँ र यसमा प्रदेशहरू लागिसकेको अवस्था छ। र म यो बागमती प्रदेशका यातायात मन्त्रीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अलिक पहल गर्नुभयो, किनभने यो समस्या भनेको अलिक बढी चापको रूपमा रहेको समस्या भनेको चाहिँ बागमती प्रदेशमा नै रहेको छ र यो बागमती प्रदेशको समस्या समाधान गऱ्यौँ भने हामी बिस्तारै समस्या समाधान गर्ने चाहिँ निकै अगाडि बढिसकेको हुनेछौँ। म यस अवसरमा के भन्न चाहन्छु भने यति बेला यो नेपाल सरकार, यत्रो नेपाल सरकार, सिङ्गो नेपाल सरकारले एउटा सवारी चालक अनुमति पत्र पनि दिन नसक्ने स्थिति, यो वास्तवमा भने गम्भीर कुरा हो र हाम्रा लागि चाहिँ लज्जास्पदै कुरा हो। एउटा सवारी चालक अनुमति पत्र पनि दिन नसक्ने, ट्रायल गरेर उसले राजस्व तिरिसक्दाखेरि त उसले त्यो सवारी चालक अनुमति पत्र पाउनुपर्ने हो, हाताहाती पाउनुपर्ने हो। तर हाताहाती नपाए पनि 7 दिन, 10 दिन, 15 दिनमा त पाउनुपर्ने हो नि। तर आज 2 वर्ष 3 वर्षदेखि मैले पनि एउटा उदाहरणको रूपमा भन्ने गरेको छु, मैले पनि पाएको छैन, 2 वर्ष भइसक्यो, एउटा रसिद बोकेर हिँडिराखेको छु, त्यस्तो स्थिति छ। त्यसो हुँदाखेरि यो समस्या अविलम्ब समाधान गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ र हाम्रो मन्त्रालयसँग चाहिँ एउटा ड्यु छ, एउटा गर्नुपर्ने काम छ। 22 लाख जति स्मार्ट लाइसेन्स हामीले दिनुपर्नेछ। करिब 22 लाख मैले यहाँ सोधेको थिएँ यातायात व्यवस्था विभागलाई, एराउन्ड 22 लाख होला भनेर। त्यसको सम्बन्धमा हामी चाहिँ प्रदेशहरूसँग सल्लाह गरिरहेका छौँ। त्यो 22 लाखमा तपाईँहरू नै दिने हो भने पनि कुन मितिदेखि तपाईँहरूले दिन सुरु गर्ने त्यो एउटा डेट निश्चित गरौँ, अथवा आजका मितिदेखि गर्ने हो भने पनि त्यो 22 लाख चाहिँ सङ्घले नै दिन्छ।
अथवा यो सङ्घीय मन्त्रालयले यो जिम्मेवारी लिइरहेको अवस्था थियो, सङ्घीय मन्त्रालयले नै दिन्छ र बाँकी चाहिँ अब प्रदेशबाट काम थालौँ भनेर हामीले भनेका छौँ। त्यसमा प्रदेशहरू पनि सबै पोजिटिभ भएर यहाँ बैठक बसेर यही हलमा बैठक बसेको थियो र उहाँहरूले साइन गरेर सबैले जानुभएको छ, आफ्नो प्रदेशमा गएर तयारी गरिराख्नु भएको अवस्था होला। अब नेपाल प्रहरी अन्तर्गतको ट्राफिक प्रहरी जुन छ, ट्राफिक प्रहरीले लाई चाहिँ अब त्यो केही न केही आधार चाहियो भन्ने कुरा आइरहेको थियो। त्यो नक्कली हो कि सक्कली हो कि के हो, त्यो लाइसेन्स वास्तविक लाइसेन्स हो कि होइन भनेर त्यो पनि एउटा समस्या थियो। आज त्यो समस्याको समाधान भएको छ भन्ने मलाई लाग्छ। अथवा अहिले हामीले लाइसेन्स मान्यज्यूले भने जस्तो लाइसेन्स हातैमा दिन नसके पनि त्यो नागरिक एपमा जोडिसकेको अवस्था, अनि त्यसलाई चाहिँ हामीहरूले राष्ट्रिय परिचय पत्रसँग पनि जोड्ने त्यो पनि हामीले सम्झौता गरेका छौँ। त्यसले गर्दा राष्ट्रिय परिचय पत्र र नागरिक एप दुइटैमा एउटा क्युआर कोड राखिदियो भने त्यसमध्ये एउटालाई चाहिँ आधिकारिक मान्न सकिने भयो। अहिलेको लागि नागरिक एपलाई चाहिँ आधिकारिक मान्न सकिने भयो र त्यसैमा सिधै जोडिने भएको हुँदाखेरि सबैका लाइसेन्सहरू त्यहाँ चाहिँ स्वतः आइरहेको अवस्था छ। त्यसो हुँदा त्यहाँबाट चेक गर्न सकिन्छ र ट्राफिक प्रहरीलाई पनि सजिलो भयो र यो ढङ्गले हामी अगाडि बढ्ने हो। र मैले यहाँ भर्खर हाम्रो महानिरीक्षकज्यूसँग सोधेको थिएँ यो इन्टरनेटको कुरा, जसले चेक गर्छ उसलाई चाहिँ इन्टरनेट आवश्यक पर्छ, तर जसले त्यो डिभाइसबाट देखाउने हो उसलाई इन्टरनेटको आवश्यक पर्दैन भनेर हाम्रो अजगरजीले भन्नुभयो। यो प्राविधिक कुरा हो, मैले उहाँसँग सोधेको थिएँ। यस्तो अवस्थामा चाहिँ इन्टरनेटको सुविधा पनि टेलिकम र एनसेल सबैले चाहिँ निःशुल्क उपलब्ध गराएको भनेर भन्नुभएको छ हाम्रो प्रहरी महानिरीक्षकज्यूले। त्यसो भयो भने चाहिँ अब सजिलो हुन्छ, यो चेक गर्नका लागि सजिलो हुन्छ। त्यसो हुँदा आज एउटा हामीले एउटा फड्को मारेका छौँ भन्ने लाग्छ। त्यो लाइसेन्स चाहिँ हामीसँग छैन, तर पनि त्यो क्युआर कोडबाट चेक गर्न सकिने भयो भने त एउटा त हामीले समस्या समाधान गऱ्यौँ नि। त्यसो हुँदाखेरि अब हामी यो मद्रास प्रिन्टिङ प्रेस आदि उदिका समस्याहरू पनि हामी समाधान गर्दैछौँ। र यो किन यसरी चाहिँ रह्यो, किन अड्क्यो, यो मैले पनि बुझेको छैन। म भर्खर मात्रै म मन्त्रीको रूपमा आएको छु, 2-3 महिना 3 महिना पनि भएको छैन। किन त्यसरी अड्क्यो? पैसा पनि छ भनेको छ, फेरि पैसा पनि छ अरे,
उसको पुरानो पैसा तिर्नु छ अरे अलिकति।
होइन पैसा पनि छ अरे मन्त्रालयसँग, हाम्रो विभागसँगै पैसा पनि छ अरे।
ए
तर त्यो किन अड्केको, के भएको भन्ने कुरा चाहिँ बुझेर तुरुन्तै उसको दिनुपर्ने पेमेन्ट भएदेखि दिने र मिसिन चालु गराउने। र हामी चाहिँ हामीले के भनेका छौँ भने यो 20-21 लाख चाहिँ हामी नै दिन्छौँ भनेर भनेका छौँ। हामीसँग 9 लाख कार्डहरू अहिले मौजातमा छन् र बाँकी खरिद गरेर भए पनि 20-22 लाख लाइसेन्सहरू चाहिँ हामी सङ्घबाटै वितरण गर्छौँ। बाँकी चाहिँ अब क्रमशः चाहिँ सङ्घ यो प्रदेशबाट वितरण हुनेछ भनेर म भन्न चाहन्छु। र अर्को कुरो के छ भने एउटा म जानकारी गराउन चाहन्छु, हामीले यो लाइसेन्स दिने कुरामा चाहिँ त्यो चिप्ससहितको लाइसेन्स दिने भनेर चाहिँ नियमावलीमा लेखेका रहेछौँ। त चिप्ससहितको किन जरुरी पर्यो? त्यो चिप्स त अहिलेसम्म कसैले पढेको पनि छैन, काहीँ पढिएको पनि छैन, त्यो चिप्स पढ्ने के मिसिन हुन्छ थाहा पनि छैन। त्यो चिप्स चाहिँ महँगो भएको छ, त्यसैले गर्दा त्यो चिप्स नराखेर पनि हुन्छ। नराखिकन क्युआर कोड र फोटो र विवरण भयो भने क्युआर कोडबाट त्यो वास्तविक हो कि होइन भन्ने कुरो हेर्न सकिने भयो, फोटो त्यहाँ हुन्छ र विवरण पनि हुन्छ। त्यो विवरण यथार्थ छ कि छैन भनेर क्युआर कोडबाट हेरिन्छ भनेपछि त्यो चिप्स पनि आवश्यकता पर्दैन भन्ने हामी निष्कर्षमा पुगेका छौँ। र हामीले अरू अरू देशका पनि हेऱ्यौँ, कतिपय देशहरूले त्यो चिप्ससहित बाँडेका रहेछन् र धेरै देशहरूले त्यो चिप्स सहितको लाइसेन्स बाँड्न छोडेका रहेछन्। बेलायत त हामीभन्दा धेरै विकसित देशमै गनिन्छ। बेलायतबाट एक दुईवटा ती लाइसेन्सहरू चाहिँ त्यसको फोटोहरू फोटोकपी मगाएर हेरियो कस्तो रहेछ भनेर, त्यहाँ चिप्स छैन। बेलायतले पनि चिप्स बेगरको नै यो लाइसेन्स दिँदो रहेछ र अरू अरू देशले पनि चिप्स बेगरका दिने रहेछन्। त्यो सही हो कि होइन भनेर बुझ्नु पर्यो, त्यो अलिकति स्तरीय चाहिँ दिनु पर्यो कम्तीमा पनि।
स्तरीय खालको त्यो कार्ड दिनु पर्यो। त्यो ढङ्गले अब यसलाई अलि सरलीकरण गर्नुपर्छ भन्ने पक्षमा हामी रहेका छौँ। र यसमा सम्मान्य प्रधानमन्त्रीज्यूको IT विज्ञज्यूले धेरै सहयोग पनि गरिराख्नु भएको छ यस मामलामा र अरू क्षेत्रबाट पनि सहयोग भएको छ। र आज नेपाल प्रहरीका प्रहरी महानिरीक्षकज्यूले नै यो डिभाइस बुझ्नु भएको छ र अबका दिनमा चाहिँ अलि सहज हुनेछ भन्ने मलाई लागेको छ। यो समस्या समाधान बिस्तारै हामी समाधान गर्दै जानेछौँ र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। आज यो कार्यक्रम आयोजना गरेर यो स्मार्टफोन हस्तान्तरण कार्यक्रम राख्नुभयो र बागमती प्रदेश सरकार त यसमा धेरै धेरै धन्यवादको पात्र छ। र हाम्रो एउटा विषय म राखेर म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। एउटा इम्बोस नम्बर प्लेटको पनि कुरा छ। यो पनि एउटा बडो जटिल जकडिएर बसेको समस्या छ। यसलाई पनि हामी बिस्तारै समाधान गर्छौँ। यसलाई पनि अलि अनिवार्य बनाउनु पर्ने। यो पनि अनिवार्य बनाइसकेपछि त्यो पनि पढ्न सक्ने त हुनु पर्यो नि, काहीँ गेटहरू केही त हुनु पर्यो नि, त्यसको केही व्यवस्था छैन। हामी चाहिँ के गर्दा छौँ भने अब यो कहिलेदेखि सुरु भएको मलाई थाहा छैन। अब मन्त्रीको रूपमा चाहिँ मैले यो कुरा भन्दा हुने हो कि होइन मलाई पनि त्यो पनि थाहा छैन। तर यो कहिलेदेखि सुरु भयो, पहिले नै सामान खरिद गर्न हतार गर्ने क्या, त्यसलाई पढ्ने चिजहरू, गेटहरू अथवा सबै कुरा चाहिँ त्यसको व्यवस्थापनको कुरा छैन। त्यो बिस्तारै गर्दै जाउँला भन्ने, त्यो खरिद गरेर खरिद चाहिँ गरिहाल्ने यस्तो खालको परिपाटी रहेछ। कहिलेदेखि सुरु भयो थाहा छैन मलाई। यो एम्बुस नम्बर प्लेटको पनि कुरा त्यस्तै भएको छ। यसलाई न त अनिवार्य गरिएको छ र अनिवार्य सरकारी गाडीमा अनिवार्य भनिएको छ, तर त्यो सरकारी गाडीमा पनि अनिवार्य गरिएको छैन। त्यसो हुँदा यसलाई पनि हामी व्यवस्थित गर्दैछौँ, यसलाई हामीले व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो सोचाइ रहेको छ। र अब यो सवारी चालक अनुमति पत्रको समस्यालाई चाहिँ क्रमशः हामी समाधान गर्दै जाने। सङ्घले पनि तुरुन्तै यसबाट हात झिक्ने कुरा छैन र IT लगायतको प्राविधिक सहयोग हामी जहिलेसुकै पनि माथि सङ्घबाट गर्न तयार छौँ। तर बिस्तारै त्यो चाहिँ आफ्नो कार्यक्षेत्र अन्तर्गतका काम गर्नका लागि हस्तान्तरण गर्दै जानेछौँ र हामीले प्रदेशलाई भरमजदुर सहयोग गरेर यसलाई यो समस्यालाई समाधान गर्न तयार रहेको कुरो जानकारी गराउँदै।
मोबाइल एपबाट ट्राफिक प्रहरीले स्क्यान गर्छ र स्क्यान गर्ने बित्तिकै लाइसेन्समा भएका पुरै डिटेल जुन हाम्रो सफ्टवेयरलाई चाहिने हो त्यो सबै डिटेल हाम्रो सिस्टममा आउँछ। प्लस त्यसमा के गल्ती गरेको हो, अब उसको बीको लाइसेन्स थियो तर ए मोटरसाइकल चलाइराख्नु भएको छ भने कुन गाडी चलाएको हो, त्यो गाडी नम्बर कति हो, त्यो म्यानुअली दुई चारवटा फिल्ड छ, त्यो हामीले इन्ट्री ट्राफिक प्रहरीले इन्ट्री गर्छ र त्यसलाई हामीले अपलोड गर्ने बित्तिकै हाम्रो डाटाबेसमा हाम्रो सर्भरमा त्यो अपलोड हुन्छ र सेवाग्राहीको नागरिक एपमा कारबाहीको डिटेल त्यहाँ देखाउँछ। त्यसैलाई म्यासेज पनि बुझ्दा आउँछ, यो सेवाग्राहीले यो गल्ती गरेको हो, यसको यति रुपियाँ फाइन छ। र क्लास सचेतना कक्षा जुन ट्राफिक प्रहरीले लिन्छ त्यो पनि त्यसैमा म्यासेज आउँछ। हाम्रो डिआई साहबको सरले आदेशअनुसार हामीले अनलाइन क्लासको पनि एउटा प्रिपरेसन गरिसकेका छौँ, करिब करिब रेडी नै छ, यसको तत्कालै त्यो पनि जाने हो। अब सेवाग्राहीले त्यो कारबाही हेरिसके पछाडि आफ्नो वालेटबाट या त मोबाइल ब्याङ्किङबाट आफ्नै घरबाट त्यो राजस्व सबमिट गरिसके पछाडि उहाँको क्लियरेन्स हुन्छ, आफ्नै नागरिक एपमै देखाउँछ तपाईँको क्लियरेन्स भयो भनेर। र उसको क्लास बाई the way बाँकी छ भने त्यो पनि अनलाइन क्लास हाम्रो अब आउनै लागेको हो, त्यो अनलाइन क्लास भइसकेको छ भने त्यो पनि त्यहाँबाट हट्छ। र एक्स्ट्रा त्यसमा के छ भने कुनै सेवाग्राहीले घरबाट निस्किँदा म त डिजिटल कारबाहीमा जाने मान्छे किन लाइसेन्स बोकेर बाटोमा हिँडौँ भनेर जो निस्किया आउँछ त्यो सेवाग्राहीले दिनमा जतिपटक गल्ती गरे नि हामीले स्क्यान गर्छौँ, हाम्रो सिस्टममा अपलोड हुन्छ। सपोज कुनै सेवाग्राहीको दिनभरिमा 10वटा भायोलेसन भयो भने त्यो 10वटा इन्ट्री हुन्छ, तर 12 घन्टा पछाडि भोलि जब त्यो मार्केटमा निस्किन्छ त्यतिखेर फेरि पनि ट्राफिक प्रहरीले त केही गर्दैन, स्क्यान मात्रै त गर्ने हो भन्ने सोचले निस्किन्छ भने भोलिपल्ट जब सेवाग्राहीले फेरि गल्ती गर्छ र स्क्यान गराउन खोज्छ त्यतिखेर त्यो क्युआर कोड डिस्प्ले हुँदैन, डिजेबल भइदिन्छ। त्यहाँ एउटा म्यासेज आउँछ, हिजोको तपाईँको राजस्व बाँकी छ, हिजोको क्लास सचेतना कक्षा बाँकी छ, त्यो पहिला क्लियर गर्नुहोस्, त्यसपछि मात्रै म डिजिटलमा जान्छु, नभए हार्ड कपी नै दिनुपर्ने हुन्छ। अहिले जुन हामी म्यानुअल कारबाही गर्दैछौँ त्यस्तै फेरि कारबाही हुन्छ। र अर्को एक्स्ट्रा के छ भने सपोज कसैको आज कारबाहीमा पर्यो, त्यो विदेश गइदियो, 5 वर्षपछि फर्केर आयो, लाइसेन्स रिन्यू गर्ने बेला भइसकेको हुन्छ, त्यतिखेर सेवाग्राहीले यातायात कार्यालयमा गएर कर तिर्न जाँदा या त अन्य केही कारणको लागि जाँदा पहिला हरेक यातायात कार्यालयले हाम्रो टिबिआरएसको सिस्टम त्यहाँ एपिआई दिन्छु, त्यसमा चेक गर्छ ट्राफिकको कति राजस्व बाँकी छ छैन, बाँकी छ भने पहिला तिर्न भन्छ, त्यसपछि मात्रै त्यो काम अगाडि बढ्छ। भन्नाले राजस्व त्यहाँबाट पनि हाम्रो सङ्कलन हुन्छ।